कुलमान घिसिङ्ग नभएको कारणले लोडसेडिङ्ग भएको होइन, कुलमान हटाएकै लोडसेडिङ्ग गर्नलाई के बुझ्नु भएन। यो पानी कम हुने बढी हुने, अहिले पानी बढी परेको भए पनि होइन, बढी पानी परेको भएर टर्बाइनमा समस्या आयो केमा आयो भनेर अब टेक्निकल कुराहरू त होइन, मुद्दाइ राख्न गए पनि अदालतले आदेश दिन्छ, 2-3 महिना गइहाल्छ, थाहा भयो होइन। गरेर यो लोडसेडिङ्ग चाहिँ गर्ने प्रि पञ्चै हो, प्लान नै हो, everything is doing by plan के, it's done by plan के, उहाँहरूको प्लानिङमै भएको छ।
अब चितवनदेखि अब काठमाडौँ पनि फैलिन सक्छ लोडसेडिङ्ग।
सक्छ। कृषकहरूले लिएको मिटरमा त तपाईँको राति 11 बजेदेखि बिहान 4 बजे कि 5 बजेसम्म मात्रै बत्ती दिने रे। हेर्नुहोस् त, अब कृषकले के रातिको अँध्यारोमा काम गर्नुपर्ने अब भन्नुहोस् त। त्यसमाथि तराईको क्षेत्र भनेको त सर्पहरू, विषालु सर्पहरू खेतमा हुनसक्छ होइन। अब त्यो राति काम गर्दाखेरि ज्यानकै जोखिम भएन र राति काम गरेर उत्पादन बढ्ला त राति काम गर्नु र दिउँसो गर्नु त धेरै फरक हुन्छ नि। र मुख्य पेसा म जहिले पनि भन्ने गर्छु, एक नम्बरको प्राइम वर्क काम भनेको हो कृषि हो। त्यो कृषिबाट उत्पादन भएको तपाईँ हामी खान्छौँ र तपाईँले पत्रकारिता गर्नुभएको छ, त्यो पछिको काम हो क्या, सेकेन्डरी काम भन्छु कि प्राइमरी फर्स्ट जब भनेको त कृषक हो। कृषि प्रधान देश भनिन्छ। अनि त्यहाँ कृषकलाई पानीको लागि पम्पसेट चलाउने बत्ती राति 11 बजेदेखि बिहान 4-5 बजे, 4 बजेसम्म भने जस्तो लाग्यो नि गरिरहेको छ चितवन।
कतिपय सर यति बेला
म बरु हितेन्द्र देव शाक्यज्यूलाई एकचोटि यहाँ तपाईँको अहिले रेकर्डिङमै फोन गरौँ त, के छ कसो छ भनेर। उहाँले अब फोन उठाउनु चाहिँ हुन्छ हुँदैन है त, म एकचोटि ट्राई गरौँ न त।
हस् हस्,
अब उहाँले उठाउनु भयो भने सोधौँला नि त।
The subscriber you have dialed is busy.
ल मेरो नम्बर त ब्लकमा राख्नु भएको जस्तो लाग्यो, हेर्नुहोस् यो डायल गर्ने बित्तिकै यसरी
हितेन्द्रदेव शाक्यजीले
The subscriber you have dialed is busy.
ल मेरो नम्बर ब्लक छ।
Please dial again later.
अब भन्नुहोस् मान्छेले के भन्छ, तैँले कुरा नगर्ने, हितेन्द्र देव शाक्यसँग पूर्वाग्रही भइस् होइन, यो भन्छ नि।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल।
अब गर्ने कसरी ल भन्नुहोस्। अब मेरो नम्बर ब्लक छ, तपाईँहरूकोबाट गर्नुहोस् त एकचोटि, I don't know.
किन सर तपाईँले किन ब्लक गर्नुभयो
The
अब ल
हितेन्द्रदेव शाक्यले?
subscriber you have dialed is busy. Please dial again later.
यसरी एकचोटि टुइँ गरेर बिजी हुनु भनेको चाहिँ के त भन्दा ब्लक गरेपछि यस्तो हुन्छ है।
तपाईले डायल
अब I don't know block हो कि के हो, धेरै टेक्नोलोजी चाहिँ मलाई पनि थाहा छैन कि टेक्निकल कुराहरू हो। तपाईँको नम्बरबाट एकचोटि गर्नुहोस् त ल के छ होइन। मेरोमा त ब्लक रहेछ, किनभने लोडसेडिङ्ग त भएको हो।
The subscriber
अब हितेन्द्र शाक्यले आफूलाई प्रुभ गर्ने हो, राम्रो मान्छे भन्याउने हो होइन, नेवा म जस्तो नेवाको पनि तारिफ पाउने हो भने लोडसेडिङ्ग हटाउनुपर्छ होइन। लोडसेडिङ्ग हटाएर विद्युतलाई नियमित गर्नुपर्छ। अब गरेन भने त हेर्नुहोस् अब आन्दोलन हुन्छ होइन। उहाँको नाम चाहिँ नि अब कालो मसी कालो किसिमले लेखिन्छ जस्तो उज्यालो नेपालका नायक भनेर कुलमानलाई चिनेकोमा उहाँलाई खलनायक भनेर चिनिन्छ। हेर्नुहोस्,
त्यस्तो व्यक्तिगत केही छ र तपाईँको हितेन्द्रदेव शाक्यजीसँग?
व्यक्तिगत त्यस्तो के हुनु, मैले उहाँलाई पर्सनल्ली भेटेकोसम्म छैन। त्यही उहाँलाई मैले देखेको भनेकै त्यो चाहिँ नि तपाईँको प्रेस मिटकै बेला हो। उहाँलाई मैले पर्सनल्ली देखेको भनेकै प्रेस मिटको बेला हो। अनि होइन त्यो हिसाबले अब उहाँसँग
हितेन्द्रदेव शाक्यजीलाई तपाईँले प्रश्न गर्नुभएको थियो।
तपाईँ लोडसेडिङ्ग भएको छैन भन्नुहुन्छ, तर बत्ती निभिरहेको छ, के हो यो अघोषित लोडसेडिङ्ग हो भनेर मैले उहाँलाई सोधेको थिएँ होइन। अब उहाँलाई सोधेको थिएँ, अब उहाँले होइन भन्नुभयो, तर अब अघोषित लोडसेडिङ्ग चाहिँ हो। मैले अर्कोबाट पनि गरेँ, अब उहाँले ब्लकै गरेर राखेको जस्तो सबै कलहरू सायद, I don't know होइन।
The subscriber you have dialed is busy.
अहिले नउठेन, धेरै धेरै कल आइरहेछ।
किनभने लोडसेडिङ्ग भएको छ, धेरैले फोन पनि गर्नुभयो होला सायद, पक्कै गर्नुभयो, किनभने उहाँको नम्बर त अब सबैसँग छ होइन, उहाँको नम्बर त सबैसँग छ।
अब हितेन्द्रदेव शाक्यजीलाई पनि प्रेसर छ।
अब फोन अफ गर्ने होइन, अब कार्यालय नै बन्द गरेर जानुपर्ने अवस्था चाहिँ आउँछ। उहाँले फोन अफ गर्नुभयो अहिले होइन, अब कार्यालय किनभने घेराउ कार्यक्रम यो त अब गर्नुपर्छ, गरेन भने त हेर्नुहोस् अन्धकारमा टक्कै लियो, फेरि त्यो 8-9 वर्ष अगाडिको हुन्छ।
दर्शकबिन, यति बेला हाम्रो सामु सामाजिक अभियन्ता राजाराम तण्डुकारजी हुनुहुन्छ। लोडसेडिङ्ग सुरु भयो नि सर देशमा?
अब सुरु भयो, तालिकै आइसक्यो,
चितवनमा लोडसेडिङ्ग सुरु भइसक्यो, 6 घन्टा दिनमा 6 घन्टा लोडसेडिङ्ग हुने कुरा भइरहेछ।
तालिकै आइसकेको छ होइन। अब
तपाईँ लामो समयदेखि लोडसेडिङ्ग हुनु हुँदैन भनेर नेपालमा आवाज उठाइरहनु भएको थियो,
हुन्छ भन्ने डरले, यो हुन्छ भन्ने थाहा पाएको भएरै यो, किनभने जसरी कुलमान घिसिङलाई हटाइयो नि 4 महिना मात्रै, किन भन्दा त्यो प्रपञ्च त्यही बेलामा रचिसक्यो। कुलमानलाई हटाउन अगाडि नै यो प्रपञ्च रचिसकेको थियो।
कारण अरू देखाइरहेछ, धेरै गर्मी बढ्यो, यसकारण चितवनमा लोडसेडिङ्ग भयो भनिरहेछ।
श्रावणको महिना हो, श्रावणको महिना होइन, हाम्रो उखान छ श्रावण महिना त हरियाली छाउने महिना होइन। सो नेपाल भाषामा गुँला भन्छ, गुँला गुँ भनेको वन है, जङ्गल, जङ्गलमा हरियाली छाउने यस्तो महिना होइन। र यो बेलामा पानी परेर पहिरो जाने भएर बुद्धले होइन एकदम धर्मको कुरा र जागरण, एउटा जनजागरण ल्याउनलाई हिँडेको महिना भन्छ कि यो गुँला महिना भनेको होइन। मान्छेहरूलाई चाहिँ नि जागरण दिने, हरियाली पानी धेरै आएर पहिरो जाला यो भनेर मान्छेहरूलाई जगाउन हिँड्या महिना भन्छ। यस्तो महिना पानी परिराखेको छ असार साउनको महिनामा होइन।
तर नेपाल विद्युत प्राधिकरणले भनिरहेछ पानी छैन अनि इरिगेसनको लागि सिँचाइको लागि पानी प्रयोग भयो, बोरिङहरूको पानी भयो, त्यसकारण चाहिँ बिजुली काटेको भन्दैछ।
अब तपाईँको होइन, बोरिङको पानीले त नेपालमा बत्ती उत्पादन गरे मलाई थाहा छैन। अब दीपक खड्का र माननीय मन्त्री दीपक खड्का र हितेन्द्र देव शाक्यले नयाँ सिद्धान्त, उहाँ त फेरि कता कताको कति इन्जिनियर, राम्रो इन्जिनियर भन्छ, बोरिङ डिप बोरिङ गरेर त्यो पानीले बत्ती निकाल्ने होइन। नेपालमा अलमोस्ट सबै रन वाटर रिभर रन वाटरमा निकाल्या हो होइन। जलाशय भनेको कुलेखानी एउटा छ जस्तो लाग्छ मलाई जहाँसम्म थाहा छ होइन, पोखरी बनाएर राखेको, अरू सबै करेन्ट फ्लोकै पानीले हो। अब जस्तै भने पनि यो महिनामा हो सोच्या जति पानी परेको छैन, अनि यो मौसमविदहरूले होइन भन्या जति प्रक्षेपण गरे जति पानी यसपालि परेको छैन।
जुन जुलाईमा पर्दैन, अब अगस्त सेप्टेम्बरमा पानी पर्छ भनिरहेछन्।
तर खोइ अब तर तपाईँको के त भन्दाखेरि त्यो भन्दैमा यो महिनामा होइन योभन्दा कम पानी भएको पुस माघ थियो त, अस्ति गयो गत पुस माघ लोडसेडिङ त भएन। अहिलेको भन्दा खोलामा पानी अस्तिको गएको गत पुस माघमा थियो त, कुलमान घिसिङले लोडसेडिङ गरेन।
कुलमान घिसिङ नभएकै कारण लोडसेडिङ भएको हो त भने।
यो कुलमान घिसिङ नभएको कारणले लोडसेडिङ भएको होइन, कुलमान हटाएकै लोडसेडिङ्ग गर्नलाई के बुझ्नु भएन। यो पानी कम हुने बढी हुने, अहिले पानी बढी पर्या भए पनि होइन, बढी पानी परेको भएर टर्बाइनमा समस्या आयो केमा आयो भनेर अब टेक्निकल कुराहरू त होइन मुद्दाइ राख्न गए पनि अदालतले आदेश दिन्जेल 2-3 महिना गइहाल्छ, थाहा भयो होइन। गरेर यो लोडसेडिङ चाहिँ गर्ने प्रिपञ्चै हो, प्लान नै हो। Everything is doing by plan के, it's done by plan के, उहाँहरूको प्लानिङमै भएको छ।
अब चितवनदेखि अब काठमाडौँ पनि फैलिन सक्छ लोडसेडिङ।
सक्छ। अब जुन बेलामा मैले हितेन्द्र देव शाक्यको नियुक्ति गलत भयो है, यो गलत तरिकाले भयो, कुलमान जस्तो राम्रो काम गरिराखेको व्यक्तिलाई अवार्ड गर्न पर्ने ठाउँमा, एउटा चाहिने पदक दिनुपर्ने ठाउँमा जुन किसिमले बदनाम बेजती किसिमले होइन उहाँलाई चाहिने हटाइयो, त्यो गलत छ है। यसले गरेर राम्रो काम गर्ने कसले त भनेर समर्थन गर्दै गर्दाखेरि केही नेवा यो अभियन्ता भन्ने साथीहरू होइन, नेवा चाहिने नेता भन्ने मान्छेहरूले मलाई गाली गरेको थिए, हेर्नुहोस् त एउटा नेवा भएर नेवाको विरोध गर्छस् भनेर होइन। यो नेवा र गैर नेवाको इस्यु नै थिएन क्या, वास्तवमा नेवा र गैर नेवाको इस्यु नै थिएन।
हितेन्द्र शाक्यको तपाईँले विरोध गरेपछि
यो कति कुराहरू हो गैर नेवा र नेवाको इस्यु होला, तर यो थिएन। यो के थियो भन्दा देशको हित र अहितको विषयमा थियो, जनतालाई उज्यालोमा राख्ने कि अँध्यारोमा राख्ने कुरा थियो होइन। अब त्यसको विरुद्ध बोल्न पनि कति गाह्रो छ क्या। यहाँ हेर्नुहोस्, धेरै चिजमा यो प्रोभोगान्डा, यो प्रहारहरू भइरहेको छ क्या। मैले जसुकै राम्रो गर्दाखेरि कहिले गैर नेवाहरूले प्रहार गरेर हुन्छ, कहिले नेवाहरूले प्रहार गरेर हुन्छ क्या मलाई, बुझ्नु भएन। अब योमा त्यो भएपछि सशक्त रूपमा आन्दोलन अलिक बढ्न पनि सकेन होइन। बढेको भएदेखि यो लोडसेडिङ गर्दैन थियो। जुन मैले आन्दोलन गरेँ, सकेको गरेँ, तर जनताको साथ पनि अलिक कम भएकै हो, आन्दोलनमा सहभागिता पनि कम भएकै हो होइन। त्यो भएको भएर अलिकति सशक्त आन्दोलन गरेको भए डराउँथे, गर्दैन थियो, तर अब भएको छ होइन। त्यो बेलामा आन्दोलनकै क्रममा पनि यहाँ काठमाडौँ उपत्यकामा त अलिकति इम्प्रुभ भयो, तर तराईमा त जस्ताको तस्तै थियो, बढ्दै थियो। अब अझ झन् चितवनमा त लोडसेडिङ भयो, त्यसमाथि पनि तपाईँको कृषकहरू जसले कृषिको लागि मिटर लिनु भएको छ,
तराईमा हेर्नुहोस् न, अहिले पुरा समस्या छ पानीको।
कृषकहरूले लिएको मिटरमा त तपाईँको राति 11 बजेदेखि बिहान 4 बजे कि 5 बजेसम्म मात्रै बत्ती दिने रे। हेर्नुहोस् त, अब कृषकले के रातिको अँध्यारोमा काम गर्नुपर्ने अब भन्नुहोस् त। त्यसमाथि तराईको क्षेत्र भनेको त सर्पहरू, विषालु सर्पहरू खेतमा हुनसक्छ होइन। अब त्यो राति काम गर्दाखेरि ज्यानकै जोखिम भएन र राति काम गरेर उत्पादन बढ्ला त राति काम गर्नु र दिउँसो गर्नु त धेरै फरक हुन्छ नि। र मुख्य पेसा म जहिले पनि भन्ने गर्छु, एक नम्बरको प्राइम वर्क काम भनेको हो कृषि हो। त्यो कृषिबाट उत्पादन भएको तपाईँ हामी खान्छौँ र तपाईँले पत्रकारिता गर्नुभएको छ, त्यो पछिको काम हो क्या, सेकेन्डरी काम भन्छ। यो प्राइमरी फर्स्ट जब भनेको त कृषक हो। कृषि प्रधान देश भनिन्छ। अनि त्यहाँ कृषकलाई पानीको लागि पम्पसेट चलाउने बत्ती राति 11 बजेदेखि बिहान 4-5 बजे 4 बजेसम्म भने जस्तो लाग्यो नि गरिरहेको छ चितवनमा।
कतिपय सर यति बेला हर्क साम्पाङको तारिफ गरिरहेछन्, हर्क साम्पाङले जसरी पानी चाहिँ उपलब्ध गराएको भए आज चाहिँ यसरी बत्ती जान्थेन कि भनिरहेछन्।
यसरी हुन्छ। हर्क साङपाङले त पिउने पानी ल्याएको हो उताबाट होइन। उहाँले वर्ल्ड रेकर्डै पनि राख्नुभयो जुन त्यति लामोबाट छिटो ल्याएकोमा पिउने पानी भयो। तर अब यो खोलामा पानी खास कम त भएको छ जस्तो लाग्दैन हामीलाई। गत पुस माघको हेरौँ न, विज्ञहरूसँग सोधौँ होइन, गत पुस माघभन्दा अहिले यो श्रावण महिनामा पानीको फ्लो त कम छैन भनेपछि यहाँ बदमासी छ। बदमासी नियोजित नै हो, यो नियोजित नै हो।
नियोजित रूपमा लोडसेडिङ गराइया हो।
यो कुलमानलाई हटाएको यही लोडसेडिङ गर्नलाई हो। अनि बक्यौता नतिर्ने उद्योगीहरूलाई फेरि अब छुट दिया होला, त्यहाँ केही चुहावट होला होइन।
यो सम्भव छ सर, लोडसेडिङ गराउन सम्भव छ? नेपाली त आवाज उठाउँछन्।
गर्यो त खोइ त उठाएन त, उठाएको थियौँ नि हामीले होइन।
अब
त्यत्रो दिन आन्दोलनमा हिँडे, तपाईँहरूले पनि न्युज कभर गर्न आइराख्नु भएको थियो, ल हो कि भन्नुहोस् त। तर धेरै ठुला मिडियाहरू चाहिँ आएनन्, तर साना भनिएका जसलाई हेपिन्छ होइन, साना मिडिया भनेर उहाँहरू त सबै लागि परेकै हो नि। ठुला मिडियाहरू चाहिँ लागेनन्। ठुला मिडिया किन लागेनन्, किन आएनन् थाहा छैन। मैले गरेकै आन्दोलन पाटन ढोकामा गरेको, कालीमाटीमा गरेको, तपाईँ सबैजना आउनु भएको थियो होइन। ठुला मिडियाहरू त्यति आएन, उपस्थित भएन। मिडियाहरूले पनि अलिकति अलिकति अझ गरिदिए भए यो लोडसेडिङ्ग गर्न डराउँथ्यो, तैपनि अब खबरदारी गर्नुपर्छ।
ठिक छ, लोडसेडिङ त सुरु भइसकेको छ सर होइन, लोडसेडिङ सुरु भइसक्यो, चितवनदेखि सुरु भएको छ।
हजुर,
अब के गर्ने तपाईँहरू, कसरी अगाडि बढ्ने? फेरि सडक तताउने हो तपाईँहरू?
अब आन्दोलन गर्नुको विकल्पै छैन। आन्दोलन गरेन भने त लोडसेडिङ बढाउँछ। हेर्नु, त्यो 6 घन्टा भएको ठाउँमा 12 घन्टा गर्छ, अनि यहाँ काठमाडौँमा के होइन भने 3 घन्टा 6 घन्टा गर्छ, यो त पक्का छ। अब यो 1-2 हप्ताभित्र होइन, अब भनौँ न यदि गरेन, यो साउन महिनासम्ममा यदि चाहिँ आन्दोलन गरेन भने, श्रावण महिनासम्म आन्दोलन गरेन भने तपाईँको भदौ असोजमा त यिनीहरूले काठमाडौँ पनि लोडसेडिङ गर्छ होला, मलाई त त्यही लाग्छ। किनभने यो लोडसेडिङ गर्नकै लागि चाहिँ कुलमान घिसिङ्ग हटाएको जस्तो लाग्छ।
आन्दोलनले अनि लोडसेडिङ फिर्ता होला भने
होइन, आन्दोलनले लोडसेडिङ मात्रै होइन, सरकारै परिवर्तन हुन्छ क्या, बुझ्नु भएन। लोडसेडिङ भनेर त यो सरकारले नियोजित रूपमा ल्याएको चिज भयो नि त होइन, सरकारै परिवर्तन हुनसक्छ आन्दोलनले। आन्दोलनको धेरै शक्ति हुन्छ र जनता दिनदिनै चाहिँ आउन सक्दैन, मैले भन्ने गर्छु नि होइन। सचेत जनता, अलिकति जागरुकहरू अब अरू समय कटाएर यताउता गरेर आउला। नर्मल्ली जनता भनेको 2 वर्ष, 5 वर्ष, 10 वर्षमा एक दिन आउने हो, 2 दिन आउने हो क्या सडकमा, त्यो आउँदाखेरि परिवर्तन नै हुन्छ होइन। त्यसै गरेर यो
आज बिहान मात्रै कुलमान घिसिङले पनि भनेका छन्, मैले चाहिँ यो उज्यालो अभियानमा सघाएको हो होइन, अझै पनि धेरै गर्नु छ, नेपाललाई उज्यालो बनाएरै छोड्ने हो भनेर कुलमान घिसिङले स्टेटमेन्ट दिएको छन्।
ठिक छ। अब उहाँ कस्तो भने टेस्टेड होइन, प्रुभ पनि गरिसकेका छ होइन। त्यो हिसाबले म पनि उहाँलाई चाहिँ विश्वास गर्छु, उहाँले गर्छ होला, गर्छ भन्ने विश्वास लाग्छ मलाई।
अनि कुलमान घिसिङले काम गरे, त्यहाँ त उनले एउटा आफूले चाहिँ एउटा बाटो बनाएर छोडेको हो नि त होइन, त्यो बाटो कसरी यति सजिलै भत्किहाल्यो सर?
हजुर, अब सरकारै लागेपछि, ऊर्जा मन्त्री नै लागेपछि त होइन, अन्य भइहाल्यो, भत्किने भइहाल्यो होइन। तपाईँ हामीले समाचारमा सुन्दै पनि आएका छौँ, हितेन्द्र देव शाक्य र ऊर्जा मन्त्री माननीय दीपक खड्काको चाहिँ तपाईँको कुरा मिलेन भन्ने, झगडा पर्यो भन्ने, डिस्कस पर्यो भने त मिडियामा सुन्दै पनि आएका छौँ होइन। केही त होला त्यहाँ। अब I don't know, अब हितेन्द्र शाक्यले आफूलाई प्रुभ गर्ने हो, राम्रो मान्छे भन्नाउने हो होइन, नेवा म जस्तो नेवाको पनि तारिफ पाउने हो भने लोडसेडिङ हटाउनुपर्छ होइन। लोडसेडिङ हटाएर विद्युतलाई नियमित गर्नुपर्छ। अब गरेन भने त हेर्नुहोस् अब आन्दोलन हुन्छ होइन। उहाँको नाम चाहिँ नि अब कालो मसी कालो किसिमले लेखिन्छ जस्तो उज्यालो नेपालका नायक भनेर कुलमानलाई चिनेकोमा उहाँलाई खलनायक भनेर चिनिन्छ हेर्नुहोस्।
अनि काङ्ग्रेस एमालेको सरकार छ भने त बहुमतको सरकार छ भनौँ न होइन, ठुला दलको सरकार छ, लोडसेडिङ खेपिरहनु परेछ हामी नेपाली।
हजुर हजुर, पक्कै पनि यही दम्ब, त्यही दम्बले गरेरै तपाईँको चाहिँ नि यो भएको छ। अब जनतामा अलिकति जागरुकता हुनु पर्यो र आन्दोलन हुनुपर्छ। आन्दोलनको कार्यक्रमहरू अब घोषणा गर्नुपर्छ। अब साथीभाइसँग सल्लाह गर्छु के भन्छ होइन, आन्दोलनको कार्यक्रम चाहिँ घोषणा गर्नुपर्छ, नत्र भने बढ्छ।
चितवनमा यो फेरि सर्ट टाइमको लागि हो कि सर लोडसेडिङ भएको केही समयको लागि मात्र हो कि?
अब मैले डिटेल बुझ्न पाएको छैन होइन, बुझ्नुपर्छ। एकचोटि गएर यही एमडी हितेन्द्र देव शाक्यलाई गएर भेट्न पर्ला, के हो तपाईँहरूको भनेर होइन। उहाँलाई भेटौँ, हेरौँ, भेट दिन्छ दिँदैन, किनभने एक दुईचोटि भेट्न पनि खोज्या हो, के हो त तपाईँको भन्दाखेरि भेटघाट चाहिँ भएको छैन होइन। अब भेट्न पर्ला, हेरौँ, अहिले फोन गरौँ, तपाईँहरूकै अगाडि म गर्छु, के छ भनेर सोधौँ। उहाँले फोन उठाएछ भने है कुराकानी गरौँला, नभए तपाईँले अहिले पनि कल गर्नुहोस् होइन, ट्राई गर्नुहोस् के छ उहाँको। तपाईँहरूले गऱ्यो भने फोन उठाउँछ कि होइन, अब तपाईँहरूले गर्नुभयो भने उठाउँछ कि, त्यो भएर
ए भनेपछि एउटा डर चाहिँ, डरको माहौल चाहिँ बनाएको छ, अब यो लोडसेडिङ चाहिँ देशभरि फैलिने हो कि भन्ने चितवनबाट।
फैलिन्छ फैलिन्छ, हेर्नुहोस् फैलिन्छ। यदि चितवनमै पनि विरोध भएन भने, अब यो काठमाडौँमा विरोध भएन भने होइन, काठमाडौँले त धेरै मिनिङ राख्छ होइन, आन्दोलन भएन भने त यो बढ्छ, लोडसेडिङ बढ्छ। अब के त भन्दा जसले इन्भर्टर ब्याट्री किनिसकेको छ उनीहरूले चाहिँ के सोच्दो रहेछ भने फेरि नेपालमा अलिक फरक रहेछ क्या मान्छेको सोच पनि। जसले किनिसकेको छ उनीहरूले लोडसेडिङ भयो होस्, मैले त किनिसकेँ आयो होस् भन्दो रहेछ क्या, बुझ्नु भएन, मैले त किनिसकेँ होस् भन्ने रहेछ कि। अनि नकिन्नेले पनि किन्दै गएपछि अनि पहिला जस्तै लोडसेडिङ भए पनि सबैजना चुप लाग्छ, इन्भर्टर छँदैछ ब्याट्री छँदैछ भनेर होइन, त्यस्तो हुन्छ। हजुर, अँ
हामी नेपाली सबै खुसी थियौँ नि होइन, अब लोडसेडिङ गयो हट्यो भनेर होइन।
अँ अँ
उज्यालो नेपाल भयो, कुलमान घिसिङले बनायो भने यति खुसी थियौँ, फेरि जहाँको त्यहीँ पुगिहाल्यो।
अनि लोड सेडिङले कति तनाव थियो होइन, हेर्नुहोस् त तपाईँको सबै सेड्युल लोड सेडिङको तालिका हेर्दै हेर्दै हतार हतार गर्नुपर्ने, हतार हतार हिँड्नुपर्ने, मान्छेको ब्लड प्रेसरै बढिरहेको थियो, उत्पादन घटिरहेको थियो, बच्चाहरूको शिक्षा होमवर्क गर्नेदेखि पढाइ लेखाइ सबै बिग्रिरहेको थियो। अस्ति नै पनि कुलमान हटिसकेपछि जुन यो एसीको जाँच थियो, प्लस टूको जाँचमा क्वेसन पेपर तपाईँको 15 मिनट अगाडि मात्रै इमेलबाट जाँदो रहेछ है, परीक्षा केन्द्रहरूमा 15 मिनट अगाडि इमेलबाट जाँदो रहेछ। अनि त्यहीँ प्रिन्टबाट प्रिन्टरले प्रिन्ट गरेर विद्यार्थीलाई बाँड्नु पर्ने रहेछ। अब बत्ती गइराखेपछि त एक एक घन्टा ढिला परीक्षा सुरु भएको छ। अब विचार गर्नुहोस्, कहीँ चाहिँ एक घन्टा अगाडि पत्र पाएर जाँच सकाएर आइसकेपछि त्यहाँ एक घन्टा जाँच भइरहेछ। अब कस्तो परीक्षा होला, त्यो भएको छ, काठमाडौँमै भएको छ। अब गाउँमा त के भयो होला विचार गर्नुहोस् होइन, काठमाडौँमा भएको छ, त्यो पनि ठमेलमै भएको स्कुलमा भएको छ। काठमाडौँको चाहिँ नि मुटु नभने पनि फोक्सो कलेजो त हो ठमेल होइन। मै चाहिँ नि तपाईँको के त भन्दाखेरि बत्ती गएर आधा घन्टा 45 मिनट परीक्षा ढिला सुरु भएको छ, प्रिन्ट नभएर। त्यो पनि सायद उहाँले बाहिर गएर गर्नुभयो के गर्नुभयो, अब म विद्यालयको नाम भन्दिनँ होइन, एउटा गोपनीयताको पनि कुरा हुन्छ, तर यस्तो चाहिँ भएको छ हेर्नुहोस्। अनि ल भन्नुहोस् त, अब त्यो प्रश्नपत्र बाहिरिन डर भयो, विद्यार्थीलाई मानसिक तनाव हुन्छ। एउटा विद्यार्थीलाई त्यो एक घन्टाको तनावले गर्दा उसको जिन्दगीको उसको भविष्य बिग्रिन सक्छ होइन। हेर्दाखेरि एक घन्टा बत्ती निभेको त्यो धेरै धेरै अर्थ राख्छ। यो कुराहरू बुझेन अब उहाँहरूले, सरकारले यो दुई तिहाई यो बहुमतको दम्बहरू देखाउन थालेको चाहिँ पक्कै हो। यसमा जनताले पाठ चाहिँ सिकाउनुपर्छ।
कतिपयले यो चितवनको लोड सेडिङलाई यसरी पनि बुझेका छन् सर, यति बेला रवि लामिछाने कारागारमा छन्, यसकारण चितवनमा लोडसेडिङ भयो कि रवि लामिछाने चाहिँ बाहिर भएको भए लोडसेडिङ हुन्थेन कि भनिरहेको छन्।
अब त्यो सायद अब रवि लामिछाने एक्लै मात्रै त सबै सर्वा होइन होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका छन् नि त, उहाँहरूले आन्दोलन गर्नु भएन त। लोड सेडिङको विरोधमा अस्ति आन्दोलन गर्यो त राष्ट्रिय स्वतन्त्र पार्टीले गरेन। मैले आह्वान गरे आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता आए त आएनन् होइन, सबै सार्वजनिक आह्वानै गरे हो होइन। त्यो भएर अब लोड सेडिङ र रवि लामिछानेको सम्बन्ध चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन। अब तपाईँहरूलाई लाग्छ अथवा कसैले के भन्छ नि त्यो त आफ्नो सोच्ने स्वतन्त्रता त छँदैछ। म बरु हितेन्द्र देव शाक्यज्यूलाई एकचोटि यहाँ तपाईँको अहिले रेकर्डिङमै फोन गरौँ त के छ कसो छ भनेर। उहाँले अब फोन उठाउनु चाहिँ हुन्छ हुँदैन है त, म एकचोटि ट्राई गरौँ न त।
हस् हस्,
अब उहाँले उठाउनु भयो भने सोधौँला नि त।
The subscriber you have dialed is busy.
ल मेरो नम्बर त ब्लकमा राख्नु भएको जस्तो लाग्यो, हेर्नुहोस् यो डायल गर्ने बित्तिकै यसरी
Please
हितेन्द्रदेव शाक्यजीले
The subscriber you have dialed is busy.
ल मेरो नम्बर ब्लक छ।
Please dial again later.
अब भन्नुहोस् मान्छेले के भन्छ, तैँले कुरा नगर्ने हितेन्द्र देव शाक्यसँग पूर्वाग्रही भइस् होइन, यो भन्छ नि।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ, केही समयपछि पुनः डायल।
अब गर्ने कसरी ल भन्नुहोस्। अब मेरो नम्बर ब्लक छ, तपाईँहरूकोबाट गर्नुहोस् त एकचोटि, I don't know.
किन सर तपाईँले किन ब्लक गर्नुभयो
The
अब ल
हितेन्द्रदेव शाक्यले?
subscriber you have dialed is busy. Please dial again later.
यसरी एकचोटि टुइँ गरेर बिजी हुनु भनेको चाहिँ के त भन्दा ब्लक गरेपछि यस्तो हुन्छ है।
तपाईले डायल
अब I don't know block हो कि के हो, धेरै टेक्नोलोजी चाहिँ मलाई पनि थाहा छैन कि टेक्निकल कुराहरू हो। तपाईँको नम्बरबाट एकचोटि गर्नुहोस् त ल के छ होइन। मेरोमा त ब्लक रहेछ, किनभने लोड सेडिङ त भएको हो।
The subscriber you have dialed is busy.
अब म हिजो साढे अस्ति होइन Mahalakshmi स्थानमा मन्दिरमा जिम राख्यो कि, अनि त्यहाँ राष्ट्रिय सभाको एउटा समिति रहेछ यो पुरातत्व सम्बन्धी पनि हेर्ने होइन।
Please dial again later.
अनि त्यो समितिमा जानलाई पास चाहियो, गेट पास म आधा घन्टाभन्दा बढी चाहिँ नि बाहिर उभिनु परेको किन बत्ती थिएन, बत्ती नभएपछि पास आइरहेको थिएन कि, अब पास नभइकन भित्र जान दिँदैन हेर्नुहोस् होइन। अनि बाहिर बस्नु परेको थियो, सिंहदरबारमा थिएन, तै पनि उहाँहरू बत्ती निभाएको छैन भन्नुहुन्छ। अनि हो हो भनेर ताली पिट्ने जमात पनि त्यत्तिकै छ। ए बाबा सहीलाई सही गलतलाई गलत भन्दै जाउन, देश बनाउन होइन, त्यति पनि छैन। अब के गर्ने, फोन त लागेन, उहाँको फोन त बिजी छ होइन, उहाँले त ब्लक गर्नु भएको रहेछ। पख्नुहोस् है त, अब अर्को नम्बरबाट एकचोटि ट्राई गर्छु है म उहाँलाई। अर्को नम्बरबाट कसरी गर्ने फेरि?
हितेन्द्रदेव शाक्यजीले तपाईँसँग व्यक्तिगत केही रिसिपी छ र सर? त्यस्तो व्यक्तिगत केही छ र तपाईँको हितेन्द्रदेव शाक्यजीसँग?
व्यक्तिगत त्यस्तो के हुनु, मैले उहाँलाई पर्सनल्ली भेटेकोसम्म छैन। त्यही उहाँलाई मैले देखेको भनेकै त्यो चाहिँ नि तपाईँको प्रेस मिटकै बेला हो। उहाँलाई मैले पर्सनल्ली देखेको भनेकै प्रेस मिटको बेला हो। अनि होइन त्यो हिसाबले अब उहाँसँग
हितेन्द्रदेव शाक्यजीलाई तपाईँले प्रश्न गर्नुभएको थियो।
तपाईँ लोडसेडिङ भएको छैन भन्नुहुन्छ, तर बत्ती निभिरहेछ, के हो यो अघोषित लोडसेडिङ हो भनेर मैले उहाँलाई सोधेको थिएँ होइन। अब उहाँलाई सोधेको थिएँ, अब उहाँले होइन भन्नुभयो, तर अब अघोषित लोडसेडिङ चाहिँ हो। मैले अर्कोबाट पनि गरेँ, अब उहाँले ब्लकै गरेर राखेको जस्तो सबै कलहरू सायद, I don't know होइन।
The subscriber you have dialed is busy.
अहिले नउठाउन धेरै धेरै कल आइरहन्छ।
किनभने लोडसेडिङ भएको छ, धेरैले फोन पनि गर्नुभएको होला सायद।
पक्कै गर्नुभयो, किनभने उहाँको नम्बर त अब सबैसँग छ होइन, उहाँको नम्बर त सबैसँग छ।
अब हृदयदेव साकीजीलाई पनि प्रेसर छ,
अब फोन अफ गर्ने होइन, अब कार्यालय नै बन्द गरेर जानुपर्ने अवस्था चाहिँ आउँछ। उहाँले फोन अफ गर्नुभयो अहिले होइन, अब कार्यालय किनभने घेराउ कार्यक्रम यो त अब गर्नुपर्छ, गरेन भने त हेर्नुहोस् अन्धकारमा ढक्कलियो, फेरि त्यो 8-9 वर्ष अगाडिको हुन्छ। कति युवाहरूलाई त यो लोडसेडिङबारे थाहा पनि छैन कि होइन, जो युवाहरू अहिले 12-15 वर्ष भएको छ उहाँलाई त्यो मिल मात्र सम्झना हुन्छ, किनभने मान्छेको बिर्सिने बानी हुन्छ कि, बिर्सिन्छ पनि, किन भन्दा तनाव छ, वर्कलोड छ, घाँस बाँसको पासको लागि कति सङ्घर्ष गर्नुपर्छ, धेरै कुराहरू सम्झिँदैन कि। जस्तै म तपाईँलाई अहिले सानो एउटा उदाहरण दिउँ, पशुपति आर्यघाटको पूर्वपट्टि एउटा आरती हुन्छ। अब त्यो आरती अब अहिले 12, 15, 20 वर्ष भएको बच्चाहरूलाई त ऊ जन्मिँदाखेरिदेखि नै थियो भन्ने हुन्छ, किन भन्दा त्यो 66 सालतिर सुरु भएको, 2066 सालमा जन्मेको बच्चाहरू त अहिले यङ ठुलो भइसक्यो। अब उनीहरूलाई त के लाग्छ भने यो त बच्चादेखि नै थियो भन्छ, तर 66 सालदेखि सुरु भएको त्यो आयातित आरती हेर्नुहोस् त, त्यो पशुपति जस्तो हजारौँ वर्षको धार्मिक सांस्कृतिक ऐतिहासिक महत्त्व बोकेको ठाउँमा त्यसमाथि पनि अन्तिम संस्कारका लागि मान्छे आएको हुन्छ। मान्छे दिवङ्गत हुँदा, मान्छे बित्दा उहाँका आफन्त शुभचिन्तकहरू शोकमा हुन्छ होइन, रोइरहेको हुन्छ। म आफै अस्ति मेरो त्यो निरज बाडे भन्ने एउटा अभियन्ता भाइ बित्दाखेरि गएको थिएँ, म आँसु आइरहेको थियो। र जिन्दगीमा मैले धेरै मान्छेले मलाई त्यो दिन सोध्यो, तपाईँ भोलिपल्ट सोध्यो, तपाईँ पशुपति जानुभएको थिएन दाइ निरजको अन्त्येष्टिमा? म गएको थिएँ भने तपाईँको लाइभ आएन भन्दै थियो। किनभने म लाइभ गर्न सक्ने अवस्थै थिएन कि, मलाई त्यति दुःख लागिरहेको थियो, फोटो पनि खिच्न सकेन, मैले खिचिनँ न फोटो न, दुःख लागिरहेको थियो, आँसु आइरहेको थियो होइन, रुन मन लागिरहेको थियो, उतापट्टि आरती गरेर नाचिरहेको थियो। त्यो मिल्यो त ल भन्नुहोस् त, मानवीय संवेदनाको हिसाबले पनि मिल्यो। कुन चिज कहाँ गर्ने भन्ने कुरा हुन्छ कि, भान्सा फोहोर भयो भन्दैमा, टोयलेट सफा छ भन्दैमा हामी भान्सामा अथवा डाइनिङ रुममा, डाइनिङ हलमा खाना छोडेर टोयलेटमा बसेर त खाँदैनौँ नि, होइन होइन।
तर आरती त त्यहाँ चल्छ सर, बिजुली नभए पनि आरती त चल्ला फेरि।
त्यहाँ आरती चलिरहेछ, सुन्नुहोस्, त्यो आरती मैले भने बिर्सिने बानी छमा जोड्न लागेँ, लोडसेडिङ पनि धेरैले बिर्सिसक्यो, त्यो आरती पनि मान्छेले बिर्सिन्छ कि कहिलेदेखि चलेको, तर त्यो एउटा धार्मिक सांस्कृतिक ऐतिहासिक अतिक्रमण हो त्यो आयातित आरती। अरू अरू अन्य ठाउँमा गरे हुने, पशुपति जस्तो होइन विश्व सम्पदामा सूचीकृत ठाउँमा त्यसरी ल्याएर त्यो अमूर्त, मूर्त र अमूर्त भन्ने हुन्छ सम्पदा होइन, त्यो अमूर्त सम्पदालाई त्यो चाहिँ अतिक्रमण हो, इन्क्रोचमेन्ट हो। अब भइरहेछ, त्यसको विरोध भएको छैन। अहिले म यहाँ तपाईँको सकेपछि पशुपति विकास कोष जाँदैछु यसैको विरोधको लागि, त्यो हटाउनको लागि। मान्छेले यसरी बिर्सिन्छ, लोडसेडिङ पनि बिर्सिसक्यो कि मान्छेले, त्यो पीडा लोडसेडिङमा भोगेका दुःख पीडाहरू बिर्सिसक्यो है भनेर मैले यो प्रसङ्ग जोडिदिएँ कि मान्छेले कति छिटो बिर्सिन्छ भनेर कि होइन।
जस्तो तपाईँ अब आन्दोलन चाहिँ गर्नुहुन्छ, लोडसेडिङ हट्नु पर्यो,
अब बिर्सिसक्यो, अब गर्नै पर्छ, यो त बाध्यतै हो नि होइन र? ल भन्नुहोस् त, बाध्यतै हो नि, नत्र भने त यिनीहरूले लोडसेडिङ बढाएर लान्छ।
कहिलेसम्म आन्दोलन गर्नुहुन्छ? पहिले पनि गर्नुभएको आन्दोलन लोडसेडिङ भइहाल्यो हेर्नुहोस्, अब फेरि आन्दोलन गर्ने, अब झन् मान्छे मच्छर भयो होला, अब सडकमा कुहाइदिने।
अब गाह्रो छ हो, अब गर्ने आफूले सकेको गर्ने हो, हेर्नुहोस् होइन, सकेको गर्ने, ताकि मैले त गरेको थिएँ है भनेर आफूलाई आत्मसन्तुष्टि त हुन्छ नि त। मैले गरेको थिएँ, यस I tried it होइन, I did it. अब सक्सेस अनसक्सेस भनेर त हेर्नुहोस्, सफलता असफलता त आफ्नो ठाउँमा छ, तर आफूले सकेको गर्ने चाहिँ छोड्नु हुँदैन भन्ने पक्षमा छु क्या। जस्तो तपाईँले यो टी सर्ट देख्नु भएको छ नि, मैले आजभोलि यो लाउनु थालेको छु होइन, यो मालका भनेको के, यो नेपाल भाषामा मालका भनेको चाहिँ के त भन्दा भएको हो छोडिदे, ignore it, leave it, forgive it भने हो के होइन। जहिले पनि त्यसरी नै बस्यो नि त भनेर यो एउटा व्यङ्ग्यात्मक मैले यो टी सर्ट लाएर हिँड्या, यो पनि एउटा त्यसरी अभियानै भनेर मैले यही लाउने गरेको छु नि होइन। भनेपछि जहिले पनि त्यतिकै बस्यो नि त होइन, केही न केही त गरौँ न, केही बेटरमेन्ट गरौँ न भनेर के त्यो गर्नु पर्यो भनेर के होइन।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्, धन्यवाद।